समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुजमा स म नामबाट क्लियर, द्विबाहु त्रिभुजमा। अब समद्विबाहु त्रिभुजमा त्रिभुज केमा? समबाहु त्रिभुजमा त एओसी अथवा एसिओमा, एओसीमा, ओएसीमा, समबाहु त्रिभुज एओसीमा। अब हेर्नुहोस् यहाँ के के छ, हेर्नुहोस् कोण ए भयो, यो भयो र यो भयो। यही कुरालाई म यसरी लेख्न पाउँछु, कोण ए प्लस कोण ओ प्लस कोण C is equal to 180 degree म लेख्न पाउँछु। त यही कुरालाई म अब कसरी लेख्छु हेर्नुहोस्, त लेख्छु एओसी, कोण एओसी मतलब यो कोण भयो प्लस ओसिबिए, ओसिए त यो कोण भयो दुईटा, अनि प्लस सिएओ प्लस कोण CAO is equal to 180 degree. किन त त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री भएकोले यो पनि भयो। र अर्को कारण के भयो त समानान्तर कोण यो र यो, यो र यो के छ, यो र यो के छ, यो र यो के छ, म लेख्छु समानान्तर छ, यो पनि लेख्न पाइयो। समानान्तर भएकोले ए बराबर हेर्नुहोस् कोण ए बराबर, कोण ए बराबर यहाँ के लेख्न पाइयो, कोण सी लेख्न पाइयो, होइन, कोण सी लेख्न पाइयो। कोण ए भनेको, कोण ए भनेको ओएसी, यसलाई यसरी पनि ओएसी बराबर सी भनेको एसी, एसी ओ, एसी ओ, एसिओ पनि लेख्न पाइयो। यो दुईटा कारण भयो। अब हेर्नुहोस्, अब यो दुईटालाई हेर्नुहोस्, कोण यो ओ, कोण ओ भनेको कुन हो, कोण भनेको यो, बाँकी के रह्यो, कोण ओसिए प्लस कोण C, CAO, CAO is equal to 180 degree हो यो डिग्री, अनि माइनस एओसी, एओसी बस। अब के गर्ने, अब के गर्ने, यो बराबर यो कोण छ, यो बराबर यो कोण छ, यहाँ लेखेको छ यो बराबर यो कोण छ, त 2 ओसिए लेख्न पाइयो, 2 ओसिए लेख्न पाइयो अथवा सिएओ लेख्न पाइयो बराबर 180 डिग्री या माइनस कोण एओसी भयो। ठिक, अब हेर्नुहोस्, हेर्दै जानुहोस्, राम्रो छ, यसलाई मैले फेरि फेरि गरेर गर्दैछु। त फेरि हेर्नुहोस्, फेरि समद्विबाहु त्रिभुज ओसिबीमा, ओसिबीमा फेरि समबाहु त्रिभुज, त अब अघिकै जस्तै त बिसिए कोण बिसिए प्लस सिओबी या प्लस OBC is equal to 180 degree. अब हेर्नुहोस्, यो बराबर यो हुनुपर्छ, यो बराबर यो हुनुपर्छ, त कोण बी बराबर डाइरेक्ट म लेखिदिन्छु, कोण बी बराबर कोण म के लेखिदिन्छु, सी लेख्छु। यही कुरालाई ओसिबी बराबर के लेख्नु पर्यो, सिबिओ लेख्नु पर्यो। अब हेर्नुहोस् यो कारण भयो। अब यो समान्तरीय भएकोले अब अघिकै जस्तै यो ओ, ओ भनेको के हो, कोण BCA plus OBC is equal to 180 degree, 180 हेर्नुहोस् 180 डिग्री अनि माइनस के भइहाल्यो यो कोण, कोण हो, कोण सिओबी, कोण सिओबी। अब हेर्नु, अब दुईटा काम मैले गरेँ, अब यो भयो एउटा, यो भयो एउटा, यसलाई मैले दोस्रोचोटि गरेँ, यो भनेको समीकरण 2 भयो र यो भनेको समीकरण 1 भयो। अब हेर्नुहोस् समीकरण 1 र 2लाई म यहाँ लेख्नु पर्छु 2 BCA is equal to 180 degree अनि माइनस कोण सिओबी म के गर्न पाउँछु, लेख्न पाउँछु। र फाइनली म यसलाई इक्वेसन नम्बर 2 राख्छु। अब म के गर्छु, समीकरण 1मा समीकरण 2 जोड दिन्छु, समीकरण 1मा समीकरण 2 म के गरिदिन्छु, जोड दिन्छु। समीकरण 1 मेरो हुनुपर्यो, समीकरण 1मा समीकरण म 2 जोड दिन्छु। हेर्नुहोस् समीकरण 1मा समीकरण 2 जोड्दा बस 1मा मैले के गरेँ, 2 जोड दिएँ। अब हेर्दै जानुहोस्, दुईटालाई हेर्दै जानुहोस्। यहाँ भनेको तपाईँले राम्ररी हेर्नुहोस्, यो भनेको 2 यसलाई लेख्नुहोस् ओसिए अनि plus 2 BCA is equal to यहाँ भनेको कति रहेछ 180 माइनस कति भइहाल्यो एओसी अनि प्लस यो भनेको कति भइहाल्यो 180 अनि माइनस बिओसी। अब हेर्नुहोस्, म अब यो इक्वेसनलाई मेटिदिए पनि भयो। अब यताबाट राम्ररी हेर्नुहोस्, यो दुई यो दुई साझा भयो त कोण त ओसिए प्लस कोण बिसिए म लेख्छु। र यहाँ हेर्नुहोस्, यहाँबाट यो र अर्को के भइहाल्यो, यो दुइटालाई मैले जोड्नुपर्छ। यो दुइटा जोड्दा के भइहाल्यो 360 डिग्री भयो। अनि यो दुइटालाई मैले माइनसलाई साझा लिइदिइसकेपछि एओसी अनि प्लस बिओसी मेरो भयो। अब हेर्नुहोस्, अब यति भइसकेपछि म यसलाई यता ल्याउँछु। म के गर्छु, यसलाई यता ल्याउँछु र यसलाई उता ल्याउँछु र यो 360 भइहाल्यो, विरोध कोण भयो। अब हेर्नुहोस्, ओसिए प्लस बिसिए यो त प्लसै हुन्छ पुरै, त एओसी अनि प्लस कोण बिओसी बराबर 360 का मुनि 360 डिग्रीका मुनि 2 लेखे पनि 180 लेख्न पाइयो। के लेख्न पाइयो? 180 लेख्न पाइयो, 180 लेख्न पाइयो। अब हेर्नुहोस्, अब हेर्दै जानुहोस्, अब 180 180 180। अब हेर्नुहोस्, भन्न खोजेको कुरा यहाँ यताबाट यति स्पष्ट भयो। यसलाई हेर्नुहोस्, यो गरिरहनु पर्दैन, यो गरिरहनु पर्दैन, गरे पनि केही फरक परेन। तर यतालाई मात्रै हेर्नुहोस्, यो स्टेपलाई हेर्नुहोस्। अब यो पछि जुन छ नि एकैचोटि बुझिहाल्नु होला, 2 एसिबी बराबर जुन छ नि एओबी हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र भन्न खोजेको यो सबलाई जोड्दा यो मतलब यहाँ यसलाई राम्रो रूपमा बुझाउँछु। अब यति भयो बराबर भन्न खोजेको यो आधा हुन्छ होइन, यो बराबर यो आधा हुन्छ, यो जति हुन्छ त्यसको आधा यो हुन्छ होइन र, यो जति हुन्छ त्यसको आधा यो हुन्छ, यही कुरा भनेको छ। त अब हेर्नुहोस्, अथवा बराबर हुन्छ भन्ने कुरो त भन्न त पाइयो पाइयो पाइएन, आधा हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। त अब यताबाट अर्को के गर्नु पऱ्यो, अब यही कुरालाई 2 एसिबी, अब यहाँ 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 र यहाँ लेख्छु एबी चाप आधा चाप चाप चाप, यसलाई यति बुझ्नु पर्यो। अब यसले के भनेको छ, यसले भनियो के कि परिधि कोण दोबर, परिधि कोण हेर्नुहोस्, परिधि कोण जुन छ नि दोबर दोबर, परिधि कोण दोबर, परिधि कोण दोबर र सम्मुख चाप र सममुख चाप, परिधि कोण र सम्मुख चाप बीचको सम्बन्ध, बीचको सम्बन्ध, चाप बीचको सम्बन्ध सम्प्रभा समप्रभा सी, सम्प्रभा बी, सम्प्रभा सी होइन सम्प्रभा बी हुन्छ, सम्प्रभावी हुन्छ। र यसलाई सङ्केतमा बुझ्नु पर्यो, 2 कोण ACB is equal to यस्तो सम्प्रभावी भन्न पाइयो चाप एबी, चाप एबी। यो कुरा बुझ्नुपर्छ होइन र। अब यो बुझिसकेपछि अब म लगतै फेरि अर्को बुझाउँछु, म यो लगतै अर्को बुझाउँछु। त अर्को म के बुझाउँछु, एउटै चापमा आधारित, के एउटै चापमा आधारित, एउटै चापमा आधारित केन्द्रीय कोण, केन्द्रीय कोण, एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध, र परिधि कोणको सम्बन्ध, कोणको सम्बन्ध, परिधि कोणको सम्बन्ध। अब हेर्नुहोस्, एउटा त त्यो यहाँ यही कुरालाई फेरि के बुझ्नु पर्यो, relation between के लेख्नु पर्यो, सेन्ट्रल Central angle angle and के बुझ्नु पर्यो? इन्स्क्राइब्ड एङ्गल। बस। अब यही कुरा अब हेर्नु, यहाँ के के कुराहरू बुझ्नुपर्छ त? क नम्बरमा पहिलो कुरा एक नम्बर अथवा क नम्बरमा बुझ्नु पर्यो, एउटै चापमा आधारित केन्द्रीय कोण। त एउटै चापमा आधारित केन्द्रीय कोण, केन्द्रीय कोण एउटैमा आधारित केन्द्रीय कोण र परिधि कोण, र परिधि कोण, केन्द्रीय कोण र परिधि कोण, केन्द्रीय कोण र के हुन्छ? परिधि कोण, केन्द्रीय कोण र परिधि कोण को सम्बन्ध, को सम्बन्ध। अब हेर्नुहोस् त अ नम्बरमा मैले के गरेँ? कागज प्रयोग गरेँ, कागज प्रयोग गरेर पनि यो गर्न सकिन्छ। त अब यहाँ चार्ट पेपर एउटा लिनु पर्यो। ल हेर्नुहोस्, अब यस्तो चार्ट पेपर लिने, यहाँ कुरा सुन्नुहोस्, यसलाई यसरी दोबार्ने, यसरी दोबार्ने, यसरी दोबार्ने, यसरी दोबार्ने, दोबारिसकेपछि फाइनली तिम्रो मेरो यो भनेको यस्तो हुन्छ होइन, यस्तो हुन्छ। यसलाई यसरी काटिदिने, काटिदिइसकेपछि सबै हुन्छ। र भन्न खोजेको कागजको प्रयोग गरेर मैले यसरी फाइनली म यस्तो बनाइदिन सक्छु, बनाउन सक्छु। यसरी त म के गर्न सक्छु? बनाउन सक्छु। यसको नाम ए, यसको नाम बी र यसको नाम सी म राख्न पाउँछु र एउटै चापमा आधारित केन्द्रीय परिधि कोण दोबर हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस्, म यहाँ लेख्छु एउटै फाइनली कुरा चापमा, एउटै चापमा आधारित, आधारित अथवा आधारित, योमा नजानु होला, आधारित कि आधारित, आधारित अथवा आधारित भनेको एउटै हुन्छ यहाँ, नेपाली होइन, आधारित केन्द्रीय कोण, केन्द्रीय कोण, केन्द्रीय कोण र परिधि कोण, परिधि कोण, केन्द्रीय कोण र परिधि कोण, केन्द्रीय कोण परिधि कोणको, केन्द्रीय कोण परिधि कोणको के हुन्छ? केन्द्रीय कोण परिधि कोणको दोबर हुँदो रहेछ, दोबर बब हुन्छ कि हुँदो रहेछ, दोबर हुँदो रहेछ, हुँदो रहेछ। यो बुझ्नु पर्यो। त भन्न खोजेको AOB is equal to 2 2 ACB। त भन्न खोजेको यदि मेरो यो AOB यो मेरो यदि 40 छ भने यो जहिले पनि दोबर हुँदो रहेछ, त 80 हुनुपर्छ। कुरा यसको दोबर जहिले पनि यो हुन्छ। एउटा कागजको प्रयोग, यो कुरा फाइनली बुझ्नु पर्यो। अब हेर्नुहोस्, अब यसको लागि अर्को पनि काम गर्न सकिन्छ। कागजको प्रयोग भयो, कागजको प्रयोग गरेर यसरी गर्न सकिहाल्यो। त अब प्रयोगात्मक परीक्षण पनि गर्न सकिन्छ, प्रयोगात्मक परीक्षण। अब हेर्नुहोस्, यो भनेको केही होइन, यो भनेको केही होइन। म के गर्छु, एउटा यस्तो दुईटा अब तिनवटा बनाउँछु। यहाँ यस्तो, यहाँ यस्तो, मलाई यहाँ सेन्टरैबाट मन लाग्यो भने सेन्टरैबाट तानिदिन्छु। यहाँ हेर्नुहोस्, यहाँ छ, यहाँ यस्तो, यसलाई म के गर्छु यस्तो तानिदिन्छु, अनि यसलाई म के गर्छु यस्तो तानिदिन्छु, यस्तो जोडिदिन्छु, दुईवटा भइहाल्यो। ल हेर्नुहोस्, अब यसलाई म के गर्छु यताबाट यता तानिदिन्छु, यता तानिदिन्छु, यता तानिदिन्छु र यता तानिदिन्छु। अब हेर्नुहोस्, यो भनेको यस्तो देखाइदिन्छु, यो भनेको यस्तो यस्तो देखाइदिन्छु र यो भनेको यस्तो हो भनेर देखाइदिन्छु। अब नाम लेख्नु पर्यो। अब यसको नाम ए, यसको नाम बी र यसको नाम म सी राख्छु र यसको नाम ए, यसको नाम म बी राख्छु र यसको नाम त ओ त हुनैपर्छ, यहाँ त ओ त हुनैपर्छ र यसको नाम मैले के राख्छु, सी राख्छु। अब के गर्छु, यसको नाम त ओ नै भयो, अब ए भयो, अनि यहाँ बी भयो र यहाँ सी भयो, एबी सी भनेर मैले नाम लेखेँ। अब नाम लेखेँ। अब यो क नम्बर चित्र भयो, यो ख नम्बर चित्र भयो र यो ग नम्बर चित्र भयो। म यहाँ तालिका बनाउनु पर्छ, चित्र लेख्छु, यहाँ क नम्बर, ख नम्बर, ग नम्बर। अब म के गर्नुपर्छ, कोणलाई नाप्नु, AO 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 C, AO C, AO C, AO B, AO B, AOC, मतलब एओसी र मैले के गर्नु पर्यो? एओसी र एसिबी, मतलब केन्द्रीय कोण त यो भयो, एओबी भयो केन्द्रीय कोण, एओबी र एओसी, ए कोण एओसी एओबी अनि यो भनेको एसिबी भयो। अब हेर्नु र अब के गर्नु पर्यो? नतिजा। अब हेर्नु यहाँ यस्तो यस्तो गर्नु पर्यो। यदि यो मेरो 40 भयो भने यो भनेको 80 हुनुपर्छ, यो भनेको 80 हो भने 8 दुना 16, यो भनेको 160 हुनुपर्छ भन्ने कुरो बुझ्नु होला। र अब यही कुरा बुझ्नु भयो, यही कुरालाई बुझिसकेपछि यति यहाँसम्म कुरा बुझिसकेपछि अब यताबाट सैद्धान्तिक के भइहाल्यो? प्रमाण हेर्नुहोस्, प्रमाण, सैद्धान्तिक प्रमाण। यही कुरा सैद्धान्तिक प्रमाण के भयो? एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ, यसैलाई हुन्छ नि। अब यसलाई यसरी पनि एकचोटि हेरौँ। ल ठिक छ, जाओस् भिडियो जाओस्, लामो हुन्छ, किन रोकिरहनु होइन। सैद्धान्तिक प्रमाणमा हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, उसले के भनेको छ? एउटै चापमा बनेका केन्द्रीय कोण र परिधि, केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ, 2 हुन्छ भनेर मैले यो बुझ्नलाई मैले यति लेखियो, यो लेख्नु पर्यो। अब हेर्नु यही दिएको छ र यो भनेको मेरो के भइहाल्यो? साध्य एक भयो, साध्य एक। यो भनेको के भइहाल्यो? साध्य एक।